श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिना प्रारम्भ नहुँदै अब मैले सबै राशिफल राखेको थिएँ। अब भोलिको राशिफल लिएको छु मैले फागुन महिनाको 15 गते। आज शिवरात्रि 14 गते थियो भने 15 गते तपाईँको शिवरात्रि पछिको समयमा कुन कुन राशिलाई शुभ रहन्छ। मेष राशिदेखि मीन राशिसम्मको राशिफल रहेको छ। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, छिमेकी, आफन्त, सन्तान, प्रेम जीवन, यात्रा लिएर तपाईँको प्रत्यक्ष रूपमा विभिन्न क्षेत्रमा कर्म गर्ने स्थानमा के कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। र यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै आउनुहोस्। आज हामी विक्रम सम्वत 2081 साल चैत्र महिना सुरुवात नहुँदै हामीले आज विक्रम सम्वत 2081 सालको यही फागुन महिनाको 15 गतेको म राशिफल लिएको छु। फागुन महिनाको 15 गतेको राशिफलमा विशेष गरेर हामीले पहिला पञ्चाङ्गतर्फ जानेछौँ, पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल फागुन महिनाको 15 गते र सन् 2025 फरवरी महिनाको भोलि 27 तारिक र शक सम्वत 1946 र नेपाल सम्वत 1145 र कालयुक्त उत्तरायण शिशिर र बिहिबार फागुन कृष्ण पक्ष तिथिमा चतुर्थी तिथि तपाईँको बिहानको 8:36 सम्म, त्यसपछि औँसी रहनेछन्। नक्षत्रमा घनिष्ठ नक्षत्र 3:58 सम्म, त्यसपछि शतभिष नक्षत्र प्रारम्भ हुनेछन्। योगमा शिव योग रहेको छ भने 12:28 सम्म, त्यसपछि सिद्धि योगको प्राप्ति हुनेछ। करणमा शकुन र 8:36 सम्म, त्यसपछि चतुष्पद रहनेछन् भने 7:51 सम्म, त्यसपछि नागर रहनेछन् र चन्द्रमा कुम्भ राशिमा रहनेछन्। र भोलिको दिनमान घडी तपाईँको 11 घडी 3 पला रहेको छ भने सूर्योदयको समय बिहानको 6:32 रहनेछ र यसै गरी सूर्यास्तको तपाईँको बेलुका 6:02 हुनेछ भने आनन्द योगमा श्रीवत योग रहेको छ। भोलि औँसी श्राद्ध निशी बार्ने दिन सूर्यकालीन ग्रहहरूका तालिका तपाईँको लागि राशि अङ्ककला विकलाहरू यस प्रकार रहेका छन्। सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब हामी भोलिको राशिफलमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला मेष राशिबाट रहेको छ। मेष राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यहाँहरूका लागि लटरी र भाग्य चिट्टाको योग बनेको छ। यदि तपाईँ मेष राशि हुनुहुन्छ भने उच्च स्वास्थ्य, आत्मबलको वृद्धि हुने, रोग बिमारबाट मुक्ति पाउने, प्रेम जीवन, वैवाहिक जीवनमा खुसियालीका योगहरू रहेका छन्। उच्च स्वास्थ्यको योग बनेको छ भने यात्रा सफल हुनेछ। विदेशबाट, स्वदेशबाट मोडलिङ, कलाकार, सङ्गीतकारहरू सबै क्षेत्रमा पोजिटिभ देखिन्छ भने सन्तान पक्षबाट पनि गर्वको महसुस छ। आर्थिक कारोबार सकेसम्म अरूलाई पैसा दिँदाखेरि कागजिक रूपमा, कानुनी रूपमा गर्नुहोला, सकेसम्म अरूलाई पैसा नदिनुहोला। र अर्को कुरा, व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ, व्यापार राम्रोसँग चल्नेछ, व्यापारमा प्रगति हुनेछ। पारिवारिक जीवनमा, वैवाहिक जीवनमा, इष्टमित्रमा अत्यन्त शुभ योगहरू छन्। घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, यात्राका क्रमहरू भोलि मेष राशिलाई जारी रहनेछन्। चोटपटक दुर्घटनाबाट बच्न तपाईँको लागि अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। सवारी साधन चलाउँदा ढाड सिधा पारेर बस्दा राम्रो हुन्छ। व्यक्तिगत जीवनमा धेरै सुधार हुनेछन्। आत्मविश्वास उच्च स्तर रहनेछ। पैसाको सम्बन्धमा जुनसुकै बेला पनि तपाईँको लागि धनको प्राप्ति भइरहनेछ। सकेसम्म पैसा बचत गर्नतिर लाग्नुहोला। भोलि मेष राशिका व्यक्तिलाई जीवनसाथीसँगको समझदारी, खुसी, तपाईँको प्रेम जीवनमा शान्तिमय जीवन रहनेछ। जो प्रेमिका खोज्दै हुनुहुन्छ उहाँहरूलाई प्रेमको आकर्षणको योगहरू रहेको छ। विभिन्न ठाउँबाट जोडिने योग छन्। वरिष्ठ अधिकारी, पदोन्नति, लामो समयदेखि रोकेका कार्यहरू पनि सम्पन्न हुनेछन्। विद्यार्थीहरूका लागि शुभ रहेको छ। यसै गरी टिभी, चलचित्र, मुभीमा यस समय तपाईँको अनलाइन सोसल मिडियाहरूमा समय बर्बाद नगर्नुहोला। तपाईँको लागि भोलि जीवनसाथीबाट साँच्चै नै स्वर्गदूत जस्तै भएर आउनेछन्। एकअर्काप्रतिको मेलमिलाप, खुसीहरू प्रशस्त देखिएका छन्। भोलिको दिनमा मेष राशिका व्यक्तिहरूलाई आर्थिक जीवन अति उत्तम रहेको छ। भोलिको दिनमा काँसका भाँडाहरू दान गरिदिनुहोला। यहाँहरूका लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति हुने योगहरू रहेको छ, जसका कारणले तपाईँको भाग्य प्रत्यक्ष रूपमा चम्कनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अब अर्को राशिफल लिएको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा वृष राशिका व्यक्तिलाई स्वास्थ्य र तपाईँको एकदमै युनिट पावरहरू बढेर जानेछ। स्वास्थ्य राम्रो रहनेछ। बाधाहरू, अवरोधहरू, समस्याहरू हटेर जानेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, यात्रा, अनलाइन, डिजिटल, विदेश स्वदेश यी क्षेत्रमा राम्रो रहेको छ भने आर्थिक पक्ष चाहिँ तपाईँको मध्यम रहन सक्छ। वृष राशिलाई आर्थिक अवस्था राम्रो छैन। पैसा फस्ने, चोरी हुने, धनमाल हराउन सक्ने, हराउन सक्ने, डकुमेन्टहरू हराउन सक्ने, व्यापारमा घाटा लाग्न सक्ने, ऋण लिनुपर्ने स्थिति आउन सक्छ वृष राशिका व्यक्तिहरूलाई। पारिवारिक जीवनमा तपाईँको लागि खुसियालीको योगहरू छ, साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। बाहिरी व्यक्तिबाट अलिकति जोगिएर कामहरू गर्नुहोला। वैवाहिक जीवन जीवनसाथीप्रति निकै शुभ योग रहेको छ। भोलिको दिनमा आफ्नो खानपिनको कुरालाई अत्यन्तै ध्यान दिनुपर्छ। धेरै खानाबाट जोगिनुहोला, गुलियो अमिलो पिरोबाट जोगिनुपर्ने हुन्छ, शङ्का र भ्रमबाट जोगिनुपर्ने हुन्छ। साथीहरूसँग रमाइलो गर्ने र पैसा खर्च गर्ने योगहरू रहेका छन्। पैसालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँको खाली समयमा तपाईँको घर परिवार साथीहरूसँगको सम्बन्धमा अचानक तपाईँको बाटोमा केही अप्रियसित प्रेम प्रसङ्गमा तपाईँको लागि रमाउने योगहरू रहेका छन्। भोलिको दिनमा कुनै कार्यालयमा तपाईँले शुभ नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथी या अन्य क्षेत्रबाट केही तपाईँको लागि विशेष तपाईँका समस्याहरू हल हुनेछन् र सम्बन्ध बलियो रहेको छ। धेरैजसो तपाईँको परिवारका सदस्य बीचमा खुसी, सुख, शान्ति, समृद्धि, सुन्दरमय जीवनको योगहरू पनि धेरै देखिएको छ। कतिपय क्षेत्रमा तपाईँले अत्यन्त मूल्यवान वस्तुहरूको प्राप्ति पनि गर्न सक्नुहुन्छ। उहाँहरूको लागि राम्रो रहेको छ। भाग्यले निरन्तर साथ दिनेछ। खुसीहरू तपाईँका जीवनमा प्राप्ति हुँदै जाँदैछन् र जसका कारणले गर्दाखेरि यहाँहरू जति पनि वृष राशिको हुनुहुन्छ, भोलिको दिनमा तपाईँले गाईलाई भेली खुवाउनु भयो भने, सक्खर खुवाउनु भयो भने, गौमाताको सेवा गर्नुभयो भने जीवनमा प्रत्यक्ष रूपमा धेरै चिजहरूको प्रगति, उन्नति, मान, सम्मान, इज्जत, धन आदि लाभहरूको योगहरू पनि तपाईँको जीवनमा देखिएको छ। जसका कारणले गर्दाखेरि 2081 सालको यो भोलि फागुन महिनाको 15 गते तपाईँको लागि अद्भुत राम्रो शुभ योगहरू बनेको कारणले गर्दा यो समयको तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि भोलि स्वास्थ्य मध्यम रहन्छ। खानपिनमा ध्यान दिनुपर्छ। मानसिक तनाव हुन सक्छ। बिना कारणले गर्दाखेरि यत्तिकै तपाईँले बाधाहरू भोग्नुपर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन मध्यम अवस्था छ। यात्रा मध्यम छ, अलिकति यात्रामा कष्ट हुन सक्छ। आर्थिक पक्षमा लटरी लाग्नेछ। करोडौँ अरबौँ रुपियाँ धन सम्पत्तिको वृद्धि हुनेछ। भोलिका लागि तपाईँले जे काम गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, नयाँ ठाउँमा लगानी गर्नुहुन्छ, नयाँ ठाउँमा कुनै काम गर्ने इच्छा छ भने भोलिको लागि तपाईँको लागि एकदमै शुभ भएर जानेछ। र चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, पहिलाबाट गरेका कार्यभारहरू, आशा मारेका कामबाट पनि लाभ मिल्नेछ। पारिवारिक जीवनमा खुसियाली छ, वैवाहिक जीवनमा खुसियालीको योगहरू बनेको छ। दाँत दुख्ने, खुट्टा दुख्ने, पेट दुख्ने समस्याले भने सताउन सक्छ। तुरुन्तै तपाईँले राहत पाउनका लागि डाक्टरको सल्लाह सुझाव लिनुहोला, कुनै औषधि खानुहोला, यसमा कुनै पनि अनदेखा नगर्नुहोला। भोलिको दिनमा पैसा कसरी बचत गर्ने, सिप कसरी सिक्ने, कसरी अगाडि बढ्न सकिन्छ, पैसा कसरी कहाँबाट कमाउन सकिन्छ, पारिवारिक जीवन, व्यवसायका क्षेत्रमा, विभिन्न क्षेत्रमा तपाईँले चाहिँ राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। खुसीका योगहरू छन्, क्षणहरू तपाईँका लागि राम्रै छ, क्षमताको वृद्धि हुनेछ। व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि अलिकति समाधानी गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जीवनसाथीप्रतिको तपाईँको लागि आफन्तप्रतिको राम्रो महसुसहरू तपाईँलाई गर्न सक्छ र स्वास्थ्यका लागि कुनै पनि तरिकाको सुन या पहेँलो धागोहरू विशेष गरेर लगाउनु होला। यसले शुभ फलको योगहरू गराउन सक्छ, भाग्यले साथ दिन सक्छ। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र अब मैले यहाँहरूका लागि लिइसकेको छु यो महिनामा तपाईँको लागि भोलि 15 गते हो फागुन महिनाको। जति पनि कर्कट राशिको हुनुहुन्छ, स्वास्थ्य एकदमै राम्रो छ, उत्तम छ। बल, आँट, जोस, हिम्मतहरूको वृद्धि हुनेछ। यात्राको लागि शुभ रहेको छ। छोराछोरीबाट तपाईँको गर्भधारणका लागि, सन्तान प्राप्तिको लागि, खुसीका लागि, भाग्यको लागि एकदमै पोजिटिभ छ तपाईँको लागि। र तपाईँको आफूले कुनै पनि प्रेम, सङ्गीत, कलाकार, मोडलिङ यी क्षेत्रहरूमा पनि शुभ रहेको छ भने धनको विषयमा, व्यापारको विषयमा तपाईँको लागि अत्यन्त शुभ छ भने अलिकति शत्रु बढ्न सक्छन्, शत्रुले दुःख दिन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति निकै शुभ रहेको छ। खुसीका योगहरू रहेका छन्। व्यापार व्यवसायबाट, सदस्यबाट पनि तपाईँले केही टाढा जानुपर्ने हुन्छ। तपाईँसित पैसा माग्ने व्यक्तिहरू आउन सक्छन्, तर उधार पैसा कसैलाई दिनुभयो भने त्यो पैसा नआउन सक्छ र यस कारणले भोलि गएर नकारात्मक प्रभावहरू पर्न सक्छन्। त्यो पैसाको कारोबार गर्दाखेरि बुझेर अगाडि बढ्नुहोला। कामसँग विशेष मामिलामा तपाईँले आफ्नो काम आफूले विशेष गरेर निभाउनु पर्ने हुन्छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। अपरिचित व्यक्तिहरूसँगको बहस तपाईँको लागि हानिकारक बन्न सक्छ। त्यसकारणले जीवनसाथीसँग साँच्चै नै विशेष तपाईँको लागि हुन सक्ने देखिन्छ। घरमा रातो गुलाबहरू रोपेर हेरचाह गर्नुभयो भने तपाईँको जीवनमा अत्यन्त उन्नति, प्रगतिहरू, सुख शान्तिहरू समृद्धि भएर बित्ने योगहरू कर्कट राशिलाई देखिन्छन्। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिको व्यक्ति हुनुहुन्छ भने भोलि राशिभरिकै सर्वश्रेष्ठ राशिभित्र परेको छ। यदि सिंह राशि हुनुहुन्छ भने लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनो, विदेशबाट, यात्राबाट, विभिन्न क्षेत्रबाट सोच्दै नसोचेको अपार सफलता र समृद्धिहरू प्राप्ति गर्ने योगहरू बनेको छ। भाग्य तपाईँको उदय हुनेछ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा, प्रेममा तपाईँको लागि एकदमै शुभ योगहरू बनेको छ। भाग्यले निरन्तर साथ दिनेछ। यहाँ मोडलिङ, कलाकार, यो IT, engineer, doctor पढ्नेहरू, यात्राका क्रममा विदेश जान चाहनेहरूका लागि सिंह राशिलाई धेरै राम्रो छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। पारिवारिक जीवन शुभ रहेको छ, वैवाहिक जीवन शुभ रहेको छ र इष्ट मित्र, छिमेकी, साथी, सङ्गीबाट पनि राम्रो छ। दिनभरि व्यस्त रहन सकिन्छ। एउटा स्वास्थ्य उत्तम भएको कारणले आफूलाई जीवनकै एउटा स्वर्गमय जीवनको प्राप्ति हुनेछ। मनलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला। मनोरञ्जन आवश्यकताभन्दा बढी पैसा खर्च नगर्नुहोला। मनोरञ्जनमा धेरै औषध पनि तपाईँको लागि अप्ठ्यारा परिस्थिति आउन सक्छन्। जीवनका विभिन्न नयाँ नयाँ मोडमा जसले प्रेम र रोमान्सलाई नयाँ दिशा दिनेछ, लगनशीलताले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। आत्मविश्वासको लाभ, उन्नति, प्रगतिहरू, नयाँ केही चिजहरू सिक्ने, विभिन्न समयका तपाईँका जीवन साथीको साथ मायाको संयोगले तपाईँलाई जीवनमा अनेक प्रकारको कठिनाइबाट मुक्ति प्राप्त गर्न सक्ने, सजिलै तपाईँले प्रभाव पार्न सक्ने योगहरू रहेका छन्। खुसी, सुख, शान्ति, समृद्धिको योगहरू छ। भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने अझै झन् तपाईँको लागि जीवनमा पैसाको वर्षा हुनेछ भनेर सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। भोलिको दिन अत्यन्त उत्तम र महादुर्लभ रहेको छ भने अब कन्या राशि लिएको छु मैले। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट यति बेला मलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अगाडि बढ्दैछु र अब कन्या राशि लिएको छु भोलिको लागि। भोलिको लागि कन्या राशिका व्यक्तिहरूलाई स्वास्थ्य अत्यन्त उत्तम छ। आँट, बल, पराक्रमको वृद्धि हुनेछ। यात्रामा अलिकति जोगिनुपर्छ। सन्तानको अलिकति समस्या हुनसक्छ, पढाइमा समस्या हुनसक्छ, यात्रामा अनेक प्रकारका कष्टहरू, बाधाहरू आउन सक्छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीसँग सम्बन्धित तपाईँको बाधा हुनसक्छ। आर्थिक पक्षमा तपाईँको लागि फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति, लिनुपर्ने रकमहरू, व्यापार व्यवसाय तपाईँका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने विभिन्न ठाउँबाट धनको आगमन हुनेछ भने पारिवारिक जीवनमा पनि खुसियाली छ, छिमेकीसँग राम्रो छ, साथीसँग राम्रो छ। अलिकति पति पत्नी बिचमा चाहिँ तपाईँको मनमुटाव हुन सक्छ। भोलिको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ निकै लाभदायक योगहरू बनेका छन् भने पुरानो रोगबाट पनि राहत मिल्नेछ, जसका कारणले पैसासँग सम्बन्धित तपाईँको लागि अत्यन्त खुसीका योगहरू छन्। सबैको मन जित्न सक्नुहुन्छ। आर्थिक पक्षलाई तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। घरमा खुसीको वातावरण, तनावहरू कम भएर जान्छ। पूर्णतः सहभागी बन्न सक्नुहुन्छ। केवल तपाईँको मन बसेर दर्शकहरूलाई तपाईँले हुँदैन, प्रेम भावले तपाईँले अरूलाई काउन्सिलिङ गर्नुपर्ने योगहरू छन् भोलिका दिनमा। आध्यात्मिक पुस्तकहरू, ध्यानहरू, साधनाहरू तपाईँले गर्न पाउनुहुन्छ। जीवनसाथीप्रतिको नसोधिकन कुनै योजना नबनाउनुहोला र नकारात्मक प्रतिक्रियाहरू आउन सक्छन्, यस कारणले गर्दा होसियार हुनुहोला। भोलिको जीवनमा तपाईँको सेतो वस्तु उपहार दिनुभयो भने जसले प्रेम सम्बन्धमा तपाईँलाई खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि गराउन सक्छ, मान सम्मान, इज्जत, धनको वृद्धि गराउन सक्छ, अद्भुत भाग्य चम्कनेछ तपाईँको लागि भोलिको दैनिक राशिफलमा। यदि कन्या राशि पनि हुनुहुन्छ भने तपाईँले अत्यन्त शुभ फल प्राप्ति गर्दै हुनुहुन्छ। अब मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि भोलिको दिनमा स्वास्थ्य त्यति राम्रो छैन। अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, पानीको कमी, यी विभिन्न कारणहरू आउन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, यात्राको लागि राम्रो छ, शिक्षाको लागि राम्रो छ। पोजिटिभ एनर्जीहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। धनको विषयलाई लिएर लटरी, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो अनेक क्षेत्रबाट धनको प्राप्ति हुन सक्छ। व्यवसायका क्षेत्रमा अत्यन्त शुभ रहेको छ। वैवाहिक जीवन तपाईँको शुभ रहेको छ। पारिवारिक जीवनमा लगभग तपाईँको शुभ छ। अलिकति बाहिरी व्यक्तिबाट कुनै विवादित विषयबाट जोगिनुपर्ने अवस्था देखिएको छ। भोलि ऊर्जावानको महसुस गरेर जीवनमा तपाईँको लागि आवश्यकता चिजहरूलाई पुरा गर्न सकिने देखिन्छ। केही कामको बोझहरू थपिन सक्छ, त्यस कारणले गर्दा अलिकति ख्याल गर्नुहोला। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको नयाँ उचाइमा पुग्न सक्नुहुन्छ। घरेलु काम समस्याहरू समाधान गर्नका लागि तपाईँको बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। दैनिक तपाईँको फिजिकली श्रमभन्दा पनि बुद्धिको प्रयोग गरेर काम गर्दाखेरि सुन्दर योगहरू छन् भोलिका लागि। आफ्ना व्यावसायिक जीवनमा विभिन्न विचार गरेर गरेका कामहरू राम्रो हुन्छ। खेलकुद जीवन महत्त्वपूर्ण रहन सक्छ तपाईँको लागि। केही पढाइमा प्रभावित हुन सक्छ, केही महसुस हुन सक्छ। विवाहको बन्धनमा साँच्ची नै एउटा स्वर्गमय जीवनको योगहरू भोलिको दिनमा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि यति बेला मलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा राजलक्ष्मी योग, अष्टधन लक्ष्मी योग परेको छ। तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू तपाईँलाई प्राप्ति हुनेछ भने व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, यात्रा, यसै गरी स्वास्थ्य तपाईँको बलवान छ भने यहाँ पति पत्नी बिचमा पनि शुभ रहेको छ भने छिमेकी, साथी, इष्टमित्र, घरमा, दाजुभाइमा सबै क्षेत्रमा शुभ रहेको छ। भोलि रोचक रोचक कुराहरू तपाईँलाई प्राप्ति हुन्छन्। योगा, ध्यान, मेडिटेसनले बुद्धिमानपूर्वक काम गर्नुभयो भने अझै राम्रो छ। अतिरिक्त पैसाहरू कमाउन सक्नुहुन्छ। तपाईँलाई माया गर्ने व्यक्तिहरूको ख्याल गरेर अगाडि बढ्नु। समय शुभ रहेको छ। मनका कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। ढिलै भए पनि तपाईँको जीवनमा विभिन्न परिस्थिति परिवर्तन आउन सक्छन् र भाग्यले साथ दिन्छ। तपाईँले विभिन्न पुरस्कारहरू, प्रशंसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो मनलाई केन्द्रित गरेर अगाडि बढ्नुहोस्। सबै दुःख पीडाहरू बिर्सिएर जानुहुनेछ। भोलिको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराउनुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। अत्यन्त शुभ फलको प्राप्ति यस वृश्चिक राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुनेछ भने धनु राशि लिएको छु मैले। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन छ। अब धनु राशिको व्यक्तिहरूका लागि 2081 साल फागुन महिनाको भोलि 15 गते सबभन्दा राम्रो, अझ सिंह राशिभन्दा पनि लटरी, भाग्यचिट्टा, करोडौँ अरबौँ रुपियाँ लाभहरूको योगहरू बनेको छ। पैसा यति कमाउन सक्नुहुन्छ कि तपाईँको जीवनमा पैसै पैसाको वर्षा हुनेछ। भोलिको दिनमा उच्च स्वास्थ्य छ, रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै समस्या थिए, समस्याले घेरेको थियो भने पूर्ण रूपमा तपाईँले विजय प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर, गाडी, जग्गा, जमिन, चल अचल सम्पत्ति, यहाँ पारिवारिक जीवन, वैवाहिक जीवन, साथी, सङ्ग, छिमेकी, इष्टमित्र सबै क्षेत्रबाट राम्रो छ। उच्च अधिकारी, वरिष्ठ अधिकारीबाट तपाईँलाई सहयोग प्राप्ति हुनेछ। तनाव कम भएर जानेछ। तपाईँका एकाग्रताको वृद्धि हुनेछ। विभिन्न आर्थिक क्षेत्रमा सुधार हुनेछ। सजिलै हरेक चिजहरूको प्राप्ति, भौतिक वस्तुहरू प्राप्ति गर्न सक्नुहुन्छ। आवश्यकताका चिजहरूलाई पूर्ण गर्न सक्ने देखिन्छ। साथीभाइको सहयोग, प्रेम जीवनमा आत्मीयता बढेर जानेछ। एक अर्काप्रतिको प्रेम भाव बढेर जानेछ। अनुभव तपाईँको लागि खुसीका योगहरू छन्। धनको विषयमा चमत्कार छ। कामको सिलसिलामा यात्रा गर्न सक्नुहुन्छ। लाभदायक शुभ योग बनेका छन्। संसारिक सुखहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथीप्रतिको प्रेम भावको महसुस तपाईँलाई गराउनेछ। भोलिको दिनमा आर्थिक अवस्थालाई बलियो बनाउन काँसको दान गर्नुहोला। यसले तपाईँको लागि अझै खुसीहरू भरिँदै जानेछ धनु राशिका व्यक्तिहरूका लागि। र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। म अब अर्को राशि लिइसकेको छु, मकर राशि। मकर राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, गुरुजनहरू, मेरो हृदय कमलबाट म नमन टक्राउँदै तपाईँको लागि अब यहाँ विशेष गरेर मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो मकर राशि। मकर राशिका व्यक्तिलाई एकदम मानसिक तनाव, स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, अनेक प्रकारको कष्टहरू आउन सक्ने देखिएको छ। मन एकदम दुखी हुन सक्छ, एकदमै रुम करम जस्तो हुन सक्छ। तपाईँलाई अनेक प्रकारको नेगेटिभ फिलहरू, नेगेटिभ एनर्जीहरू, स्वास्थ्यमा एकदमै समस्याहरू उत्पन्न हुन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्यमा तपाईँको लागि अनेक प्रकारको यात्रामा पनि कष्ट हुन सक्छ। आर्थिक पक्ष भने चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लेनदेनको विषयहरू शुभ रहेको छ। व्यापार व्यवसायमा राम्रो हुन्छ। कानुन विरुद्ध गएर काम नगर्नुहोला, समस्या पर्न सक्छ। जागिर पेसामा समस्याहरू आउन सक्छन्। शत्रुहरू बढी लाग्न सक्छन्। खुट्टा तान्ने व्यक्तिहरूले दुःख दिन सक्छ। वैवाहिक जीवनमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। रोगको बारेमा विशेष ध्यान दिनुपर्छ। खराब स्थिति रहेको छ। यी विभिन्न तपाईँले स्वास्थ्यबाट पनि केयर गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। अनेक प्रकारका पीडाहरू तपाईँले महसुस गर्नुहुनेछ, किनकि तपाईँको लागि धेरै कुराहरूमा अप्ठ्यारो परिस्थिति आउन सक्छ। पैसा मात्रै भएर के नि र तपाईँलाई अन्य चिजहरूमा धेरै पीडा हुने कारणले तपाईँ हरेक परिस्थिति, कठिनाई परिस्थितिबाट बाहिर निस्कने कोसिस गर्नु पर्यो। योगा गर्नु पर्यो, साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो र साथीभाइसँग आफ्नो जीवनमा तपाईँको लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। अनुष्ठान, हवन आदि पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। जीवनसाथीको तनावका कारणले तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। कुनै पनि रूपमा तपाईँले त्रिफल सेवन गर्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा चाहिँ तपाईँले निरन्तर हनुमान चालिसा, हनुमान बजरङ बाणको पाठ गर्नुभयो भने मकर राशिलाई शुभ फलको प्राप्ति हुन सक्छ। अब वहीँ गएर मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मेरो हृदय कमलबाट नमन छ। यदि तपाईँको ऊर्जा कुम्भ राशिलाई भने जस्तै सिंह राशि, धनु राशि मध्येमा यसै गरी यो कुम्भ राशिलाई चाहिँ लटरी योग, राजयोग, धन योग, समृद्धिमय योगहरू बनेको छ। अपार रूपमा करोडौँ सम्पत्तिहरू कमाउन सक्नुहुन्छ र तपाईँको जीवनमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्रत्यक्ष रूपमा देखिएका छन्। भोलि तपाईँको लागि सिंह यो जति पनि कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई रोगबाट, बिमारबाट मुक्ति पाउनुहुन्छ। मानसिक तनाव कम भएर जान्छ। देश विदेशबाट विभिन्न डिजिटल मार्केटहरू, अनलाइन मार्केटहरू, संस्थाहरू, पारिवारिक धार्मिक स्थलहरू तपाईँको सन्तान पक्षबाट धेरै क्षेत्रबाट अत्यन्त शुभ छ भने आर्थिक पक्षमा हेर्ने हो भने रातारात करोडपति, जुवा, तास, क्यासिनो, लटरी, भाग्य चिट्टा, फसेको पैसा, रोकिएको पैसा, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। यहाँ चल अचल सम्पत्तिको भोग गर्न पाइनेछ। राम्रो राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यहाँ भाग्यले तपाईँलाई साथ दिएको छ। नयाँ कारोबारको सुरुवात गर्न सक्नुहुन्छ। पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँको लागि सोचेभन्दा राम्रो योगहरू बनेको छ भोलिको दिनमा। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिलाई उच्च व्यक्तिको साथ सहयोगहरू प्राप्ति हुनेछ। आत्मबल वृद्धि हुनेछ, आर्थिक समस्याहरू कम भएर जान्छन्, विभिन्न तपाईँका लागि समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक अवस्था राम्रो छ, आफन्तप्रतिको भ्रमणको योगहरू छ, प्रेममा तपाईँले शुभ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, वैवाहिक जीवन अत्यन्त शुभ रहेको छ, विभिन्न शुभ अनुभूति आफूलाई प्राप्ति हुन सक्छ, पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ भने परिवारका नजिकका व्यक्तिहरूले साथ समय तपाईँको लागि शुभ रहेको छ। भाग्यले निरन्तर साथ दिने भएको कारणले भोलिको दैनिक राशिफलमा यहाँहरूलाई हेर्ने हो भने रोमान्स रोमान्टिक तपाईँको पक्षहरू अत्यन्त शुभ रहेको छ, जसका कारणले गर्दा हजुरहरूको भाग्य निरन्तर चम्कँदै जानेछ र यो समय तपाईँको लागि शुभ रहेको छ, जसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ स्वास्थ्यको विषयमा तपाईँको लागि शुभ रहेको। भोलिको दिनमा तपाईँले कुनै पनि टुसा कोपिलाहरू यसै गरी नटिप्नुहोला। र अर्को कुरा चाहिँ तपाईँले कुनै बोट बिरुवाहरू लगाएर त्यसको रेखदेख गर्नुभयो भने यसले शुभ फल दिन्छ र अझ हनुमान चालिसाको पाठ गर्ने, कालो चिजहरू दान गरिदिनु भयो भने अझै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। मीन राशिको व्यक्तिहरूका लागि सकेसम्म आर्थिक कारोबार गर्दा, पैसाको कारोबार गर्दाखेरि कसैलाई पैसा दिँदै हुनुहुन्छ भने जोगिनुपर्छ। तपाईँले पैसा झ्याप्प कसैलाई नदिनु होला, किनकि बाधाहरू अवरोधहरू आउन सक्छन्। र स्वास्थ्यको विषयमा तपाईँको मध्यम अवस्था छ, खानपिनमा अलिकति ध्यान दिनुहोला, पानीको कमी हुनसक्छ, आँखा दुख्ने, टाउको दुख्ने, पिसाब पोल्ने समस्याहरू हुनसक्छ, बिना कारण मानसिक तनाव पनि हुनसक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानसँग सम्बन्धित तपाईँको लागि भने पोजिटिभ छ, शुभ छ, राम्रो छ, यात्रा राम्रो छ, प्रेम जीवनमा राम्रो छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी इष्टमित्र छर छिमेकी यसै गरी तपाईँको वैवाहिक जीवन पति पत्नी बिचमा राम्रै देखिन्छ। मानसिक शान्ति र आशीर्वाद प्राप्तिका लागि तपाईँले आफूले ध्यान, मेडिटेसन, योगा गर्नुहोला। कुनै पनि समस्याको सामना गर्नुपर्नेछ, बुबा आमाको सल्लाह सुझावद्वारा अगाडि बढ्नुहोला। जीवनमा शुभ समाचार, परिवारमा खुसियाली, दाजुभाइ दिदीबहिनी विभिन्न क्षेत्रबाट तपाईँको लागि सहयोगहरू प्राप्त गर्न सक्ने, मनका क्षेत्रलाई कन्ट्रोल गर्नु पर्यो हजुरहरूले। भोलिको दिनमा लगभग पोजिटिभ छ। रक्सी, चुरोट, माछा मासु आदि चिजको सेवन गर्नु भएन। वैवाहिक जीवन सबभन्दा उत्कृष्ट रहनेछ भोलिको लागि। शिवलिङ्गमा कालो धतुरो चढाउने, तपाईँले धतुराको बिउ चढाउनाले भोलिको दिनमा राम्रो हुन्छ। ओम नमः शिवाय मन्त्रको निरन्तर जप गर्नाले पनि यस राशिका लागि अत्यन्त शुभ फलको प्राप्ति भएर भाग्य चम्कनेछ। तपाईँको लागि सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँले हासिल गर्न सक्नुहुन्छ भोलिको दैनिक राशिफलमा, जसका कारणले गर्दा यदि तपाईँको लागि हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समय तपाईँको लागि सोचेभन्दा राम्रो र तपाईँको जीवनमा खुसीका योगहरू रहेका छन्। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अन्य कुनै अनलाइनबाट केही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले चाहिँ विशेष गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र राधे राधे, जय शम्भु, जय महादेव भनेर म भगवानसँग प्रार्थना गर्दै अहिलेको लागि बिदा चाहन्छु। र यहाँहरूले जति हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र यसै गरी तपाईँको लागि म राधे राधे भन्दै भन्दै यति बेला यहाँबाट विशेष गरेर छुट्टिन चाहन्छु। हजुरहरूको लागि सबैको लागि राम्रो होस्, सबैको लागि उन्नति होस्, प्रगति होस् भनेर जय माताजी, जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।